Do you interested to learn human psychology? In this time मानिसहरूले स्कुलसँगै एउटा कुरा चाहिँ सिक्नै पर्ने हुन्छ, that is human psychology. यो चाहिँ जन्मिँदा बित्तिकै चाहिँ कसैले पनि सिकेको हुँदैन। यो चाहिँ बिस्तारै आफ्नो लाइफ र काममा एप्लाई गर्दाखेरि ग्रोथ हुने एउटा स्किल हो। र आज म यस भिडियोमा तपाईहरुलाई यही ह्युमन साइकोलोजीको बारेमा 4 टिप्स दिनेछु, जसले चाहिँ ह्युमन साइकोलोजीको बारेमा तपाईँ डिटेल रूपमा बुझ्नुहुनेछ र तपाईँको ह्युमन साइकोलोजीको लेभललाई चाहिँ यो बटमदेखि टप इन डिटेल। फर्स्ट पोइन्टमा रहेको छ appreciate people if you doing first. मानिसहरूलाई एप्रिसिएट गर्न सिक्नुहोस्। आउनुहोस् यसलाई एउटा इक्जाम्पलबाट सिकौँ। यदि तपाईँ पहिलोचोटि स्टेजमा गएर डान्स अथवा गीत गाउँदै हुनुहुन्छ, यदि हजारौँ दर्शकहरूले तपाईँलाई वाच गरिरहेका छन्, गरिरहेका छन्, मतलब हेरिरहेका छन्, अनि तपाईँ चाहिँ एकदमै नर्भस हुनुभएको छ, अनि तपाईँ स्टेजमा गएर पर्फर्मेन्स गर्ने बेला तपाईँले चाहिँ फर्स्टै यो भन्नुभयो कि हेर्नुहोस्, म चाहिँ जिन्दगीमा पहिलोचोटि डान्स गर्दैछु अथवा गीत गाउँदैछु, so I am very nervous today. यदि तपाईँले यति मात्र भन्यो भने पब्लिकमा चाहिँ पोजिटिभ इम्प्याक्ट पर्छ। यसको मतलब मानिसहरू चाहिँ पहिले आफ्नो कुनै पनि कुरालाई जज गर्दाखेरि चाहिँ उनीहरू चाहिँ नेगेटिभ माइन्डबाट गर्ने गर्दछन्, तर तपाईँले त्यति भनिसकेपछि चाहिँ people forget your negative things and only saw positive thing. यो थियो पहिलो इक्जाम्पल। अझै पनि यो पोइन्टलाई तपाईँ क्लियर हुनु भएन भने आउनुहोस् अर्को इक्जाम्पलबाट बुझौँ। एउटा व्यापारीले चाहिँ आफ्नो होटलमा एउटा राम्रो स्विमिङ पुल खोलेको थियो, जसमा चाहिँ त्यो स्विमिङ पुलको वरिपरि एराउन्डिङ प्लेसमा चाहिँ रातो पत्थरहरूले सजाइएको थियो, तर एउटा त्यो बिच भागमा चाहिँ एउटा पत्थर चाहिँ निकालिएको थियो। जब त्यहाँ एकदमै टुरिज्म पिपुलहरू एकदमै धेरै स्टाफहरू एकदमै बढी आउने गर्थे, त्यसपछि चाहिँ एक दिन चाहिँ त्यो व्यापारीले चाहिँ तिनीहरूलाई सोध्यो, तपाईँहरूलाई चाहिँ यो स्विमिङ पुल कस्तो लागिरहेको छ, यसको डेकोरेसन कस्तो छ भन्दाखेरि चाहिँ सबैले लगभग 90%ले चाहिँ के भन्दै थियो भनेपछि अरू त सबै ठिक छ, तर त्यो खाली भागमा फेरि एउटा पत्थर थपिदिया भए चाहिँ बबाल दामी हुन्थ्यो भन्छन्। यसको मतलब people saw at first impact negative thing. उनीहरू चाहिँ पोजिटिभ त्यत्रो पत्थरहरूलाई चाहिँ उनीहरूले भुलेर त्यही एउटा खाली पत्थरलाई मात्र देखिरहेका छन्। त्यसैले अथर भन्नुहुन्छ कि तर तपाईँले पहिलोचोटि कुनै काम गर्दाखेरि चाहिँ त्यसकारण चाहिँ appreciate people if you doing first भन्ने ह्युमन साइकोलोजी रुल्स चाहिँ लगाउनु पर्ने हुन्छ। यसले तपाईँको इज्जतलाई बढाउनेछ र पिपुल चाहिँ नेगेटिभ इम्प्याक्टलाई भुलेर तपाईँको पोजिटिभ चिजलाई मात्र हेर्नेछन्। तपाईँलाई अझै हौसला दिनेछन् कि तपाईँले एकदम राम्रो डान्स गर्नुभएको थियो, राम्रो गीत गाउनुभएको थियो, एकदमै राम्रो छ भनेर। तेस्रो नम्बरमा रहेको छ which is very important, work on quantity, मतलब मात्रामा काम गर्न सिक्नुहोस्। आउनुहोस् यसलाई एउटा इक्जाम्पलबाट प्रष्ट पारौँ। तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ रेडिएन्ट, डायमन्ड, युरेनियमको चाहिँ एकदमै महँगो भाउ हुन्छ, जसको तुलनामा चाहिँ आइरन, स्टिल अनि पछि तामा यिनीहरूको तुलनामा चाहिँ उनीहरूको भाउ चाहिँ एकदमै बढी हुन्छ। किन तपाईँले कहिल्यै विचार गर्नुभएको छ? किनकि उनीहरू एकदम कम मात्रामा पाइन्छन्। हिरा एकदमै कम मात्रामा पाइने गर्छ, युरेनियम एकदम कम मात्रामा पाइने हुन्छ, तर फलाम अनि पछि तामा, स्टिल्स यिनीहरू चाहिँ बढी मात्रामा पाइने गर्छन्। त्यस्तै तपाईँको जिन्दगीमा पनि लागु हुन्छ। तपाईँ जति कम बोल्नुहुन्छ त्यति मान्छेहरू तपाईँको भ्यालु गर्छन्, जति तपाईँ कम देखिनुहुन्छ त्यति तपाईँको आकर्षणता बढ्ने गर्दछ। त्यसैले वर्क अन क्वान्टिटी मतलब मात्रामा काम गर्न सिक्नुहोस्। यो पोइन्टलाई चाहिँ एकदमै धेरै सेलिब्रेटीहरूदेखि विभिन्न व्यक्तिहरू चाहिँ आफ्नो ह्युमन साइकोलोजीको यो पोइन्टको चाहिँ युज गर्ने गर्दछन्। त्यस्तै तपाईँले नेपालमा देख्नुभएको होला, जस्तै इक्जाम्पलको रूपमा नेता बालेन शाह, उनी चाहिँ एकदम कम देखिने रहेछन्, तर कम देखिन्छन्, तर उनको चर्चा हेर्नुहोस्। र थर्ड नम्बरमा रहेको छ which is very important, instead of request and challenge. यो एउटा यस्तो ह्युमन साइकोलोजी हो जो चाहिँ ठुल्ठुला पोलिटिसियन, लिडर, प्रोफेसर चाहिँ आफ्नो काममा चाहिँ एप्लाई गर्ने गर्दछन्। आउनुहोस् यसलाई एउटा इक्जाम्पलबाट प्रष्ट पारौँ। जब चाहिँ प्रोफेसरले चाहिँ तपाईँलाई एकदमै कम्प्लेक्स न्युमेरिकल चाहिँ होमवर्क दिन्छन् र तपाईँले चाहिँ त्यसलाई सोल्भ गर्न सक्नुहुन्न र तपाईँले चाहिँ अर्को दिन आफ्नो साथीलाई भन्नुहुन्छ जस्तै कि ए राम, मलाई यो क्वेसन सिकाइदेऊ न, र त्यसपछि तपाईँको यो शैली देखेर उसले चाहिँ तपाईँको क्वेसनमा इन्ट्रेस्ट नदेखाउन सक्छ। तर तपाईँले चाहिँ त्यो क्वेसनलाई चाहिँ जस्तै कि ए राम, यो क्वेसन त तिमी बिना सोल्भ नै नहोला जस्तो छ, एकचोटि तिमी हेरिदेऊ न, यस्तो तरिकाले चाहिँ तपाईँले सोध्ने हो भने चाहिँ उसले चाहिँ फिक्सै आफूलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिन्छ, किनकि तपाईँले भन्नुभएको छ तिमी बिना यो क्वेसन सोल्भ हुन सक्दैन, मतलब ऊ बिना भनेर चाहिँ उसले चाहिँ आफूलाई एकदमै इम्पोर्टेन्ट दिने गर्दछ। त्यसैले चाहिँ यसरी तर फरक शैलीमा चाहिँ आफ्नो चाहिँ ऊद्वारा काम गराउनुलाई नै यस्तो नै इन्स्टेड अफ रिक्वेस्ट साइकोलोजी भनिन्छ। अब यसमा छ च्यालेन्जको कुरा, यो पनि इन्स्टेड अफ साइकोलोजीसँगै जोडिने गर्दछ। आउनुहोस् यसलाई पनि एउटा इक्जाम्पलबाट बुझौँ। जब एउटा आमाले आफ्नो सन्तानलाई चाहिँ आफ्नो छोराछोरी सानोलाई चाहिँ खाना खुवाउँदैछन्, अनि पछि जब उसले खाना खाइरहेको छैन त्यसपछि उनले खाना खुवाउनुको सट्टा उनलाई भने कि हेर बाबु, तिमीले खाना खुवायो भने चाहिँ म चाहिँ तिमीलाई एउटा चक्लेट किनिदिन्छु, म चाहिँ तिमीलाई एउटा गिफ्ट किनिदिन्छु भने चाहिँ उसले चाहिँ च्यालेन्ज दिए जस्तो लाग्छ र उसले चाहिँ त्यो खाना खान्छ। यस्तै ठुल्ठुला कम्पनी, अर्गनाइजेसन, बिजनेसम्यानहरू आफ्नो कम्पनीको इन्फर्मेसन चाहिँ अर्को कम्पनीबाट निकाल्नको लागि चाहिँ यही रुल लगाउने गर्दछन्, जसलाई भनिन्छ instead of request and challenge. अब यो भिडियोको सबैभन्दा माइलस्टोन एन्ड इम्पोर्टेन्ट पोइन्ट रहेको छ फोकस स्टार्टिङ एन्ड इन्डिङ। यानि कि people are watching mainly two thing, that is starting point and ending point. जहिले पनि मानिसहरूको आँखामा दुई दुई चिजहरूबाट उनीहरू मेनली जज गरिरहेका हुन्छन्, कि त उनीहरू स्टार्टिङ पोइन्टलाई बढी प्राथमिकता दिन्छन् भने कि त लास्ट पोइन्टलाई बढी प्राथमिकता दिन्छन्। त्यसैले हाम्रो यसले दुई चिजमा चाहिँ एकदमै अट्र्याक्टिभ भएर चाहिँ काम गर्नुपर्छ। त्यस्तै यस स्टार्टिङ र इन्डिङ पोइन्टलाई नै मध्यनजर गर्दै अर्गनाइजेसन, विभिन्न संस्था, विभिन्न पोलिटिसियन, विभिन्न कम्पनीहरू चाहिँ एकदमै आफ्नो काममा चाहिँ यसलाई एप्लाई गर्ने गर्दछन्। यसलाई स्पष्ट पार्नको लागि आउनुहोस् एउटा इक्जाम्पलबाट बुझौँ। जब हामी सानो छँदा स्कुल जाँदाखेरि देखि लिएर कलेज लाइफसम्म हाम्रा प्रोफेसरहरू एउटा कुरा सिकाउँछन् कि इन फ्री राइटिङ, जसलाई चिठी, कविता, निबन्ध लेख्दाखेरि उनीहरू भन्ने गर्दछन् कि हामीले लेखेको त्यो राइटिङलाई चाहिँ अट्र्याक्टिभ पार्नको लागि चेकरको सिधा आँखामा मध्यनजर, सिधा आँखामा एकदम भिजुलाइज, एकदमै फेस गर्नको लागि तिमीहरू चाहिँ एकदम स्टार्टिङ पोइन्टलाई र इन्डिङ पोइन्टलाई चाहिँ एकदमै फोकस गर भन्छन्। यस्तै हाम्रो लाइफमा पनि हुन्छ। हामीले कुनै काम गर्दाखेरिदेखि लिएर हामीले आफ्नो एप्लाई गर्दाखेरि mainly people are watching two thing, that is starting point and ending point. त्यस्तै focus starting and ending psychology जस्तै तपाईँहरूले पनि यो भिडियोमा दुईटा चिजमा फोकस गर्नुभएको छ। एउटा त स्टार्टिङ, यो भिडियोमा सुरुमा कस्तो थियो त, के थियो, यो भिडियोले भन्न के खोजेको छ, अनि पछि इन्डिङ, तपाईँले यो भिडियोबाट के सिक्नुभयो त, तपाईँले यो भिडियोमा आफूलाई आफ्नो लाइफमा के एप्लाई गर्न सक्नुहुन्छ। त्यसैले यो focus on starting and ending point on the psychology एकदमै इम्पोर्टेन्ट रहेको छ। यी थिए चारवटा इम्पोर्टेन्ट पोइन्ट। र अब तपाईँको पालो च्यानललाई सब्सक्राइब गर्ने र अर्को भिडियो आउँदा बित्तिकै तपाईँकोमा आउनको लागि बेल आइकनमा पनि क्लिक गर्नुहोस्। र हामी अर्कोचोटि मिल्नेछौँ, त्यतिका लागि नमस्ते। I am your Ganesh Explore.